साथीहरू सन्चै हुनुहुन्छ? आज फेरि धेरै पछि मैले नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ मैले पहिला कहिले पनि नबनाएको चिज बनाउँदैछु। मेरो लागि चाहिँ एकदमै नयाँ चिज हो। हजुरहरूमध्ये कसैले खानुभएको छ कि छैन? रुमाली रोटी चाहिँ मैले पहिला कहिले खाएको पनि छैन, बनाएको पनि छैन, अनि बन्छ कि बन्दैन भन्ने पनि आइडिया छैन। मैले चाहिँ आज पहिलोचोटि ट्राई गर्दैछु। बन्यो भने राम्रो भयो भने हजुरहरू पनि बनाउनु होला अनि भिडियो अन्तिमसम्म हेर्नु होला है त। रुमाली रोटी बनाउनको लागि मैले 2 कचौरा मैदा लिएको छु। त्यही कचौराको आधा जति मैले गहुँ राखेँ। गहुँको पिठो राखिसकेपछि सानो चम्चाको 1 चम्चा नुन अनि ठुलो चम्चाको 1 चम्चा चिनी राखेर थोरै तेल राखेँ। त्यसपछि मैले हल्का हातले यसरी मजाले चलाउँछु। त्यसपछि त्यसमा मैले मनतातो दुध राखेको छु। मैले चाहिँ गाईको दुध राखेको छु, जुन दुध राख्दा पनि भयो। अनि यसरी हल्का मुस्ने, यसरी पिठो यतिको गिलो भएको छ। त्यसपछि त्यसलाई मैले निकालेर फ्ल्याट सर्फेसमा राखेर थोरै थोरै पिठो छर्किँदै त्यसलाई सफ्टसँग मुछ्छु। कमसेकम पनि 10 देखि 15 मिनट चाहिँ यसरी मजाले मुछ्नुपर्छ। त्यसपछि मात्रै पछि रोटी नरम बन्छ। मैले यसरी यस्तै तरिकाले हजुरहरूले पनि मुछ्नुहोला। पिठोलाई चाहिँ 10-15 मिनट राम्रोसँग मुछिसक्नु भएपछि त्यसलाई चाहिँ यस्तो गोलो सेप बनाउनु होला अनि एउटा भाँडामा राखेर त्यसमाथि खाने तेल राख्नुहोला। खाने तेलले मजाले सबै पिठोमा दलिसकेपछि त्यसमाथि एउटा कपडाले छोप्नुहोला अनि त्यसमाथि फेरि अर्को भाँडाले राम्रोसँग छोपेर कमसेकम पनि 2 घन्टा जतिको लागि त्यत्तिकै छोडिदिनु होला। मैले चाहिँ पिठो छोपेर राखेको 2 घन्टा जति भइसक्यो। अब रोटी कत्रो बनाउने त्यही अनुसार यो गोलो बनाउनु होला। मैले चाहिँ यत्रो बनाउँछु, सकेसम्म पातलो बेल्नुपर्छ। गोली बनाइसकेपछि यसलाई चाहिँ मजाले छोपेर राख्नु होला कपडाले, नत्र भने यो सुक्छ, पछि रोटी एकदमै दह्रो बन्छ। हामीलाई चाहिँ अब नुन पानी तयार गर्नुपर्ने हुन्छ। यो चाहिँ के को लागि युज हुन्छ म एकछिनमा भन्छु। अनि नुन चाहिँ अलि धेरै लिनु होला, त्यसपछि थोरै पानी राखेर मजाले मिक्स गर्नु होला यसलाई। मैले चाहिँ यस्तो कराई लिएको छु, यस्तो फलामको कराई। तपाईँहरूसँग कस्तो खालको छ त्यही अनुसार युज गर्नु होला। यस्तो गोलो फलामको कराईमा पछाडि बनाउने हो। अब यसलाई म तताउन राख्छु ग्यासमा। यसरी राख्ने। कराईलाई चाहिँ एकैछिन तताउन राखेको छु मैले, त्यति बेलासम्म म बेल्दै पनि गर्छु। रोटी बेल्दा चाहिँ सकेसम्म पातलो बेल्नु होला। मैले चाहिँ यतिको पातलो बनाएको छु। अब चाहिँ यसलाई म पकाउनको लागि राख्छु। कराई पनि तातिसकेको छ। यसमा चाहिँ मैले अघि जुन नुन पानी तयार गरेको थिएँ त्यसलाई चाहिँ यसरी माथिबाट कराईको माथिबाट हालिदिने। यसले गर्दा रोटी चाहिँ टाँसिँदैन। यसरी पुरै कराईको भाग चाहिँ पछाडिको भाग सेतो देखिने गरेर राख्नुहोला। अब तातिसकेपछि मैले यसमा चाहिँ रोटी राखेँ। यसलाई चाहिँ ठुलो फ्लेममा पकाउनुपर्छ अनि छिटो छिटो फर्काउनु पनि पर्छ। सानो फ्लेममा पकाउनु भयो भने चाहिँ रोटी अलि दह्रो बन्छ। यसरी चम्चाको सहायताले यसरी निकालेर यसरी फर्काउँदै फर्काउँदै पकाउनु होला।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि अर्को नयाँ भिडियोको साथ आउनेछु। त्यति बेलासम्मको लागि bye bye. Thank you for watching.